हाम्रो बारीमा आगो लगाइरहनु भएको छ हाम्रो बुवाले। अनि हाम्रो बारीभन्दा उताको भ्यू धेरै राम्रो छ के, कस्मी राम्रो छ। कटहरको बुट्टा हो, कटहरको बुट्टा काट्दा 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 यत्रो भइसक्यो, एउटो पनि छैन। अब कटहर पाक्नेको टाइम पनि आइगएको छ। कपडा सुकाएको भाउजू पाठा। हाम्रो घर हो यो, हाम्रो भान्से घर हो। अनि यो हो ठुलो घर, यसमा कोठा छ। अनि राम्रो कोठा त छैन, तर पनि आऊ मे हेर्नुहोस् कति राम्रो भ्यू छ। बेलौतीको बुट्टा यो सानो थियौँ हामी, तबदेखि मैले बेलौतीको बुट्टा कस्तो केटाकेटीलाई कस्तो गराउँथेँ मैले भन्थेँ। यो खाना पाएपछि मैले कहाँ उ गर्न पर्छ, कहाँ काम गर्छौ बल्ल बेलौती खाना दिन्छु भन्थेँ मैले। अनि हाम्रो भ्युस हाम्रो गाउँको। अनि जस्तो आम। अनि हाम्रो घर त्यति मतलब धनी छैनौँ हामी, गरिबै हो, मिडियम बस खाना लाउन पुग्छ। अनि यो बेलौती त मभन्दा ठुलो जेठो हो। अनि अहिले त हेर्नुहोस् ठुलो भयो। अनि मजासँग के गर्ने, जिन्दगी यस्तै हो, कहाँबाट कहाँ पुऱ्याउनु रहेछ जिन्दगीले। अनि यो हाम्रो अध्यक्ष मतलब के भन्छन्, वाडा सदस्यको घर हो यो। दिदी भन्नुपर्छ हामीले त्यहाँलाई। भ्यू हेर्नुहोस् त्यहाँबाट कति कति राम्रो छ। हामी त्यस्तो पहाडको बिचमा बस्छौँ, यता पनि पहाड छ, यता पनि पहाड, यता पनि पहाड। मेरो मम्मी हुनुहुन्छ हौ त्यहाँ बस्नु दिनुभएको छ, मेरो मम्मी हुनुहुन्छ। अनि यस्तै हो जिन्दगी। मैले ब्लग बनाउँदैछु, तपाईँहरूले मलाई लाइक सब्सक्राइब अनि फेरि फलो गर्नुहोला। अरू ब्लगमा तपाईँलाई पछि देखाउँदै गर्छु। Bye bye bye.